सत्ताबाट विमुख भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफूले भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि सरकार ढलेको बताइरहेका छन्। अध्यक्ष दाहालले आफू सरकारमा हुँदा नेपाली काङ्ग्रेस र नेकपा एमाले संलग्न रहेको विभिन्न भ्रष्टाचारको फाइल खोल्न थालेपछि सरकार ढलेको बताएका हुन्। उनले भर्खरै मात्र आफू नेतृत्वको सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडिएको गिरीबन्धु टी स्टेट प्रकरणको फाइल खोल्न थालेसँगै सरकार फेरिएको बताएका छन्। अध्यक्ष दाहालले गिरीबन्धुको फाइल खोल्न सर्वोच्चले पनि आदेश दिएको बताउँदै आफूले दोस्रो चरणमा गिरीबन्धु टी स्टेटको पनि छानबिन गर्ने तयारी हुँदा एमाले र काङ्ग्रेस मिलेको तर्क गरेका छन्। अहिले गिरीबन्धुको भ्रष्टाचार रोक्न सरकार सम्पूर्ण शक्तिको साथ अघि बढेको अध्यक्ष दाहालको आरोप छ।
म यहाँहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, त्यसमा मेरै पनि नेताहरू देखा परे भने तिनलाई पनि छुट नदिने र एउटा नयाँ मान्यता, जो कोही दोषी छ भने नछोड्ने मान्यता र निर्दोष नपरोस् भन्ने मान्यताबाट। र मैले त्यति बेला सेक्युरिटी अफिसरहरूलाई, सीआईबीलाई र सबै अनुसन्धानकर्ताहरूलाई भने, तपाईहरूले इमान्दारितापूर्वक अनुसन्धान गर्नुपर्दछ। त्यसो गर्दा प्रधानमन्त्री नै प्रचण्ड नै दोषी देखियो भने पनि तपाईहरू न।
सर्वोच्च अदालतले झापाको बिर्तामोड स्थित गिरीबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी जग्गा व्यक्ति वा संस्थाको नाममा सट्टापट्टा हुने गरी तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 78 सालमा बनाएको ऐन कानुनी प्रावधान अनुकूल नभएको फैसला गरिसकेको छ। गिरीबन्धु टी स्टेटको जग्गा मासेर व्यापारिक केन्द्र बनाउने उद्देश्यसहित व्यापारीहरूलाई फाइदा पुग्ने गरी गरिएको निर्णयलाई सर्वोच्चले उल्ट्याएसँगै नीतिगत भ्रष्टाचार भएको भन्दै तत्कालीन निर्णयकर्तामाथि छानबिन हुनुपर्ने बहस छ। प्रतिपक्षमा पुगेका माओवादी नेताहरू अहिले टी स्टेट प्रकरणमाथि छानबिन हुनुपर्ने माग गरिरहेका छन्। यद्यपि यता नेकपा एमाले भने तत्कालीन ओली नेतृत्वको सरकारले बिना योजना बिना कानुन चलाइएको गिरीबन्धुको जग्गालाई व्यवस्थित बनाउन कानुन बनाउने निर्णय गरिएको र सर्वोच्चले गलत भनिसकेको कानुनमा टेकेर अहिले जग्गा साटफेर नभएको तर्क गरेका छन्।
र जग्गा यसरी बिना चाहिँ योजना जसरी बाँडिएका छन्, यो चाहिँ नैतिक पनि भएन, यो मोरल पनि भएन र यो कानुनी पनि भएन। त्यसै हुनाले यसको बारेमा व्यापक छलफल गरेर कानुन बनाएर यसको विकल्पमा जान सकिन्छ भने त्यो बाटो सोच्नुपर्छ भनेर कानुनमा छलफल गरे हो। कानुन बनाएर कानुनमा छलफल प्रारम्भ गर्न त पाइन्छ नि त, छलफलै गर्न नपाइने भन्ने कुरा भएन नि त। कानुन बनाएर कानुन लागू गर्ने सन्दर्भमा कुनै त्रुटि गरेको छ, उहाँको नेतृत्वमा कुनै जग्गा चाहिँ बाँडिएको छ, कसैलाई दिएको छ भने त्यो कानुनले अध्ययन गर्ने विषय हो, छलफलको विषय। यो चाहिँ खालि के हो भन्दाखेरि मैले अघि पनि भने नि, कहाँबाट केपी ओली या नेकपा एमालेको नेतृत्वलाई कहाँनिरबाट हान्न सकिन्छ भनेर पोइन्ट खोजेर हिँड्दाखेरि पोइन्ट कहीँ नभेटेर एउटा चाहिँ टी स्टेट चाहिँ एउटा आइरहेको छ।
झापाको बिर्तामोडमा रहेको गिरीबन्धुको 343 बिघाभन्दा बढी राज्यको जमिन व्यक्तिको नाममा पुग्ने गरी ओली नेतृत्वको सरकारले गरेको निर्णयको विरोध गर्दै अनुसन्धान हुनुपर्ने माग उठेको हो।